नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा नवलपुरले ह्विलचियर तथा स्ट्रेचर वितरण गरेको छ। सङ्घको 52औं स्थापना दिवसको अवसरमा मंगलबार जिल्ला प्रशासन कार्यालय नवलपुरलाई प्रशासनमा सेवा लिन आउने अशक्त सेवाग्राहीहरूलाई सजिलो होस् भनेर ह्विलचियर र जिल्ला ट्राफिक कार्यालय नवलपुरलाई विपदको बेला उद्धारको लागि सहज होस् भनेर स्ट्रेचर वितरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले व्यवसाय गरेपछि मुनाफा हुने स्वाभाविकै हो, तर सामाजिक उत्तरदायित्व अन्तर्गत मुनाफाको केही प्रतिशत सामाजिक सेवा गर्नुपर्छ भनेर ह्विलचियर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्नुभयो। सामाजिक उत्तरदायित्वको कामले आगामी दिनमा पनि निरन्तरता पाउनुपर्छ, प्रमुख जिल्ला अधिकारी पाण्डेले भन्नुभयो।
स्थापना दिवसको अवसरमा सर्वप्रथम त चाहिँ यहाँहरूलाई शुभकामना छ सबै व्यवसायी साथीहरूलाई। यहाँहरूको व्यवसायको पनि उन्नति होस्, संस्थाको पनि उन्नति होस्, त्यही शुभकामना दिन चाहन्छु। र अर्को कुरो, अब व्यवसाय गर्दा गर्दै मैले पहिला पनि भनेको थिएँ तपाईँहरूसँग भेटमा, अब हाम्रा विभिन्न उत्तरदायित्वहरू हुन्छन्। व्यवसाय गरिसकेपछि त्यसबाट नाफा कमाउने, व्यवसायको उन्नति गर्ने होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो पहिलो उद्देश्य भइहाल्यो। त्यो हुँदाहुँदै पनि अब बाँकी चाहिँ समाजको लागि पनि, समुदायको लागि पनि केही गर्ने भन्ने खालको त्यो जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ। त्यो उत्तरदायित्व निर्वाह गर्ने क्रममा अब खास गरी अब बिजनेस क्रममा भन्ने हो भने अब सोसल रेस्पोन्सिबिलिटी जुन हुन्छ होइन, त्यसलाई पनि अब निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। त्यही सिलसिलामा यहाँहरूले विभिन्न काम गरिरहनु भएको छ। अस्ति पनि ह्विलचियर त्यहाँ पनि बाँड्नु भएको थियो होइन। यस्तो गर्नुपर्छ, कमाइको अनि आफ्नो आम्दानीको केही प्रतिशत लगानी गर्नुपर्छ जाने सामाजिक काममा होइन, मानव सेवामा भन्ने छँदैछ। हाम्रो परम्परागत हिसाबले पनि त्यो चाहिँ हामी गर्दै आएका हौँ, गर्छौँ। हाम्रो समाज पनि त्यही अनुसारै विकास हुँदै आएको हो। यस्तै अब यहाँहरूको यो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कुराले आगामी दिनमा पनि निरन्तरता पाओस्।
प्रदेश सदस्य एवं संस्थापक उपाध्यक्ष जीवनराज सापकोटाले राष्ट्रको विभिन्न किसिमका आवश्यकताहरू, व्यावसायिक आवश्यकता, पेसागत आवश्यकता, समाजको आवश्यकता पूरा गर्ने क्षेत्रको रूपमा काम गर्दै राष्ट्रको आर्थिक पक्षमा औषधि व्यवसायीहरूको भूमिका रहँदै आएको बताउनुभयो। औषधि व्यवसायीहरू मर्यादित पेसामा रहेकोले सामाजिक कामप्रति रुचि हुन्छ, त्यसैले प्रशासनमा आउने सेवाग्राहीहरू जो वृद्ध, अपाङ्ग, अशक्तहरूको लागि सहज होस् भनेर ह्विलचियर वितरण गरिएको र विपदका समयमा आइपर्न सक्ने प्राथमिक उपचार र उद्धारका लागि स्ट्रेचर पनि वितरण गरिएको सापकोटाले बताउनुभयो।
गरेको रोजगारी, यसले सिर्जना गरेको राष्ट्रको एउटा आर्थिक पक्ष, सम्पूर्ण पक्षमा औषधि व्यवसायको जुन एउटा भूमिका रहन गएको छ र यो पेसालाई मर्यादित बनाउने, यो पेसालाई मा रहेको संवेदनशील कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा समाजका विभिन्न तहबाट प्राप्त सहयोगप्रति हामी सम्पूर्ण व्यवसायीहरू आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र समाज विकासको क्रममा विभिन्न खालका चुनौतीहरू आउँछन् पनि र यति बेला नीतिगत रूपमा रहेका केही कमजोरीहरूले, समस्याहरूले गर्दा व्यवसायीहरूको आत्मबल गिर्दो अवस्था र स्वास्थ्य क्षेत्र अन्य क्षेत्रको तुलनामा स्वास्थ्य क्षेत्र पनि प्रभावित भइरहेको सन्दर्भमा सबै मिलेर यो वार्षिकोत्सवले सबैलाई एउटा आँट, हौसला र सङ्गठनको एकता निर्माण गर्न र समाजका विभिन्न निकायसँग समन्वय गरेर अगाडि बढ्ने सन्दर्भमा सबैलाई एउटा शक्ति प्राप्त होस् भन्ने अपेक्षा राख्दै यो जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रदान भइरहेको सेवालाई सहजीकरण गर्ने, सहज बनाउने सन्दर्भमा यहाँ आउने आगन्तुकहरू, सेवाग्राहीहरू जो वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहज होस् भन्ने ढङ्गले ह्विलचियर वितरण गर्ने, साथसाथै प्रहरी कार्यालय मार्फत विपदका समयमा आइपर्न सक्ने प्राथमिक उपचार र उद्धारका कार्यक्रमहरूलाई सहयोग होस् भन्ने ढङ्गले हामीले एउटा स्ट्रेचर पनि वितरण गर्दैछौँ।
नवलपुर औषधि व्यवसायी सङ्घका महासचिव ईश्वरी प्रसाद घिमिरेले सङ्घले सामाजिक उत्तरदायित्व अन्तर्गत नवलपुरका हरेक पालिकामा कार्यक्रमहरू निरन्तर गरिरहेको बताउनुभयो। सङ्घको 52औं स्थापना दिवसको अवसर पारेर संस्थाले गर्ने वार्षिक कार्यक्रम अन्तर्गत नै ह्विलचियर तथा स्ट्रेचर वितरण कार्यक्रम गरेका हौँ र यस्ता कार्यक्रमहरू संस्थाले निरन्तर रूपमा गर्दै जाने बताउनुभयो। महासचिव घिमिरेले भन्नुभयो, औषधि व्यवसायीहरूले मानवीय सेवामा 24 घण्टा जसो काम गरिरहेका हुन्छन्, तर आज हाम्रो लागि स्थापना दिवस विशेष दिन हो।
एनसिडिए जिल्ला शाखा नवलपुरको महासचिव। आज संस्थाको 52औं स्थापना दिवस, जुन नेपाल सरकारको निधि औषधि व्यवस्था विभागभन्दा पनि अझै जेठो संस्थाको आज 52औं स्थापना दिवसको अवसरमा हामी जिल्ला शाखाको तर्फबाट जिल्ला प्रशासन कार्यालयमा एउटा औपचारिक कार्यक्रम गर्ने जुन सुअवसर हामीलाई प्राप्त भएको छ, यसको लागि सिङ्गो जिल्ला शाखाको तर्फबाट म सबैलाई हार्दिक धन्यवाद।
ज्ञापन गर्न चाहन्छु। र हामीले यो खालका सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू निरन्तर रूपमा गरि नै रहेका छौँ। यो जिल्ला शाखा अन्तर्गत नवलपुरका हरेक पालिकाहरू लगायत सबै क्षेत्रहरूमा हामीले यो खालका कार्यक्रम गरिरहेका छौँ र यही सवालमा आज हामीले जिल्ला प्रशासन कार्यालयमा आउने सेवाग्राहीहरूको लागि तपाईँको वृद्ध, बालक र अशक्तहरूको हकमा जुन एउटा ह्विलचियर भयो भने यो कार्यालयको लागि सहज हुन्छ भन्ने एउटा हामीलाई सूचना प्राप्त भएको थियो। त्यही आधारमा हामीले आज श्रीमान जिल्ला प्रमुख अधिकारी भविश्वर पाण्डेज्यूको उपस्थितिमा हामीले त्यो वितरण गर्ने कुरा जिल्ला प्रशासन कार्यालयलाई गऱ्यौँ भने यो विपदको जुन आकलन भइरहेको छ त्यसको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय र खास गरी ट्राफिक प्रमुखज्यूलाई हामीले चाहिँ एउटा स्ट्रेचर, बिरामी बोक्न, घाइतेहरू बोक्नको लागि स्ट्रेचरको हामीले चाहिँ वितरण गऱ्यौँ, जुन सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले गर्ने एउटा वार्षिक कार्यक्रम अन्तर्गत नै थियो भने यस्ता कार्यक्रमहरू संस्थाले निरन्तर रूपमा गरी पनि रहेको छ। अस्ति भर्खरै पनि साधारण सभा मार्फत हामीले यी खालका गतिविधिहरू गरेका थियौँ र यसरी सिङ्गो नवलपुरमा हामीले यो खालका सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू निरन्तर रूपमा गरिरहँदा कार्यालय स्तरबाट, समुदाय स्तरबाट संस्थाप्रति जुन खालको एउटा प्रशंसा, हौसला भइरहेको छ।
नवलपुर औषधि व्यवसायी सङ्घका अध्यक्ष विष्णु कँडेलले व्यवसायीहरूको लागि आज एकदमै खुसीको दिन हो। जिल्ला प्रशासनमा सेवा लिन आउने सेवाग्राहीमा मानवीय समस्या देखिएको छ, त्यो कुरामा थोरै भए पनि हातेमालो गर्न सक्छौँ कि भनेर ह्विलचियर वितरण गरिएको बताउनुभयो। त्यस्तै जिल्ला ट्राफिक कार्यालय नवलपुरलाई दुर्घटना दैवी प्रकोप परेको अवस्थामा आकस्मिक रूपमा सेवा पुर्याउन सहज हुने हुँदा स्टेचर वितरण गरेर स्थापना दिवसको खुसी साटेको अध्यक्ष कँडेलले बताउनुभयो। कँडेलले भन्नुभयो, मानव जीवनलाई प्रत्यक्ष सरोकार राख्ने विभिन्न तह तब्कामा हामीले सेवाका भावहरूले काम गरिरहेका छौँ।
थिए। ती महान औषधि व्यवसायी जन्मदाताहरूलाई म यतिखेर सल्युट गर्न चाहन्छु र म यो संस्थाको एउटा व्यवसायी भएका हैसियतले र आज नवलपुर जिल्लाको नेतृत्वमा रहेका हिसाबले पनि आज हामीले मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न तह र तब्कामा हामीले सेवाका भावहरूले काम गरिरहेका छौँ र आजको यो दिनको अवसर पारेर नवलपरासी बर्दघाट सुस्तापूर्व जिल्ला प्रशासन कार्यालयलाई यहाँ आउने सेवाग्राहीलाई पर्न जाने असुविधा जुन अङ्गभङ्ग भएका हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ नि हिँडडुल गर्नलाई असहजता भइरहेको हामीले जानकारी प्राप्त गरेका थियौँ र यो आजको पावन दिनलाई अवसरको रूपमा लिएर हामीले जिल्ला प्रशासन कार्यालयलाई दुईवटा ह्विलचियर वितरण गरेका छौँ र सँगसँगै मानव सेवामा खटिनुभएका 24 घन्टा हाम्रै सेवामा खटिनुभएका आदरणीय ट्राफिक कार्यालयको लागि पनि एउटा हामीले स्ट्रेचर वितरण गरेका छौँ। उहाँहरूलाई पनि तपाईँको दुर्घटनामा जाँदै गर्दा पुग्दै गर्दा स्ट्रेचरको अभाव भएको भन्ने हामीले बुझेका थियौँ र यो अवसरलाई छोपेर आज यो किसिमको कार्यक्रम राखिएको र नवलपुर जिल्लाभरि यो आजको दिनलाई पर्वका रूपमा औषधि व्यवसायले मनाएको पनि म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। औषधि व्यवसायीले विभिन्न मितिमा विभिन्न प्रकृतिका कार्यहरू गरिरहेको यहाँहरूको बिचमा जानकारी नै छ र औषधि व्यवसायले प्रत्यक्ष रूपमा मानव सेवासँग अत्यन्तै नजिक भएर काम गर्छ, उसको मानव स्वास्थ्यमा काम गर्छ। सँगसँगै हामीले औषधि र औषधिजन्य पदार्थको सही समुचित प्रयोगका विषयमा सामाजिक क्षेत्रमा भूमिका निर्वाह गरिरहेका छौँ। लागु औषध तथा लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गर्नका निमित्त र स्वस्थ समाज निर्माण गर्नका निमित्त हामीले दैनिक जसो काम गरिरहेको र आगामी दिनमा पनि हामीले यस्ता किसिमका कार्यक्रमहरूलाई निरन्तरताका साथमा अगाडि बढाउने म यहाँ बिचमा निवेदन गर्न चाहन्छु।
कार्यक्रममा नेपाल औषधि व्यवसायी सङ्घ नवलपुरका सचिव जीवन पौडेल, कोषाध्यक्ष पशुपति भूषाल, उपकोषाध्यक्ष डिबी कुमाल, खुद्रातर्फका उपाध्यक्ष सूर्य सुवेदी, खुद्रातर्फका उपाध्यक्ष ओमबहादुर महतो, सदस्य नारायण घिमिरे, शेरबहादुर मल्ल, झम्कनाथ सुवेदी, सोमनाथ शर्मा, निरज सापकोटा, व्यवसायी सदस्य रामबहादुर बोहरा, कार्यसमिति सदस्य लगायत सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अनौपचारिक कार्यक्रमको सहजीकरण सङ्घका महासचिव ईश्वरी प्रसाद घिमिरेले गर्नुभएको थियो। नेपालका औषधि व्यवसायीहरू एकत्रित भएर आजभन्दा 52 वर्ष अगाडि संस्थाको स्थापना गरेका थिए।